नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा छन् र आज उनको तेस्रो दिन हो भारतमा। यस बीचमा केही महत्त्वपूर्ण सम्झौताहरू भएका छन्। 3 बुँदे सम्झौता भएको छ, 25 बुँदे संयुक्त प्रेस विज्ञप्ति जारी भएको छ। तर यसमा नेपालको महत्त्वपूर्ण पाटोको रूपमा हेरिएको नेपालको संविधान 2072लाई भने कतै पनि यसको स्वागत गरिएको छैन। 2072 साल असोज 3 गते संविधान जारी भइसकेपछि नाकाबन्दी गरेको भारतले त्यसपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्नुमा पनि कहीँ न कहीँ भारतको भूमिका रहेको भन्दै विश्लेषकहरूले आलोचना गरेका छन्। प्रतिपक्षी दल एमाले आलोचना गर्दै आएको छ। तर यस बीचमा नेपालको संविधानलाई यसपटक त स्वीकारला कि भन्ने आशा थियो आम नागरिकमा, तर यो पनि समाप्त भएको छ। यद्यपि सरकारले भने यो भ्रमण निकै फलदायी भएको र वान टु वान लगायतका विभिन्न चरणका वार्ताहरू निकै फलदायी भएको प्रतिक्रिया दिएको छ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली पत्रकारहरूसँग कुराकानी गर्दै भ्रमणलाई निकै उत्साहपूर्वक लिएको र यसको नतिजा केही समयपछि आउने बताएका छन् र सरकारको प्रतिक्रिया यस्तो छ।
सहयोगको क्षेत्र विस्तार सँगसँगै नेपाली जनताको समृद्धि सम्भव छ। त्यहाँ लगानी हुन्छ, त्यहाँ सहयोगको क्षेत्र विस्तार हुन्छ, हाइड्रो पावरमा लगानी हुन्छ, अनि त्यसको जुन विद्युत भारत लगायत बङ्गलादेशको बजारमा सुनिश्चित हुन्छ। त्यही त हामीले खोजे हो। नेपाली जनताको समृद्धिमै नेपालको यो राजनीतिक स्थिरता र शान्ति सम्भव छ।
दर्शकवृन्द, यो सरकारको आशा हो, तर यो आशा अनुरूप अब व्यवहार साँच्चै परिवर्तन हुन्छ कि हुँदैन हेर्न बाँकी छ। प्रधानमन्त्री दाहाल अहिले पनि आज तेस्रो दिन हिमाचल प्रदेशको भ्रमण गरी फर्केका छन् र पतञ्जलि योगपीठ लगायतको विभिन्न ठाउँमा भ्रमण गर्ने र आजै पत्रकार सम्मेलन गरी यस विषयमा आफ्नो औपचारिक धारणा गर्ने कार्यक्रम रहेको छ। यद्यपि यो भ्रमण के कति हदसम्म सफल रह्यो, खास गरी मधेसको मुद्दामा यो सरकारले भारतसँगको जुन सर्वस्वीकार्यता, संविधानलाई जसरी सर्वस्वीकार्यता बनाउने र खास गरी मधेस मुद्दालाई सम्बोधन गर्ने भनिएको थियो, भारतमा गएर त्यस्तो के देखियो र भारत र नेपालको सम्बन्ध के सुमधुर भइसकेको हो? आजको इस्यु अफ the डेमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा यस मामिलाका जानकारहरू दुईजना हुनुहुन्छ, राजेश अहिराज र प्रेम सागर पौडेल। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
राजेशजी, तपाईँले हेर्नुभयो अहिले पनि मधेसी मोर्चाका दुईजना सांसदहरू यो भ्रमणमा पनि सहभागी छन्। मधेस मुद्दालाई लिएर खास गरी भारतले संविधानमा जुन रिजर्भेसन राखिराखेको थियो, अहिले पनि संविधानलाई स्वागत त गरेन र अहिले पनि उसको पूर्ववत धारणाहरू जसरी संविधानलाई सर्वस्वीकार्य बनाउनका लागि सबै राजनीतिक दलहरूबीच सहमति हुनुपर्छ भन्ने आशय आयो। अब मधेस मुद्दा सकियो कि बल्झियो फेरि?
हेर्नुहोस्, मधेसको मुद्दा नेपालको घरेलु राजनीतिको विषय हो। यसलाई लिएर नेपाल बाहिर समाधान खोज्नु आफैमा गलत कुरा हो। अर्को कुरा कि मधेसको समस्या समाधान कसरी गर्ने, कुन रूपमा गर्ने, यी भनेका हामी नेपालीहरूले साँझभित्र समाधान खोज्नुपर्ने विषयवस्तु रहेकोले हो।
विषयवस्तु हुन्, तर यसको विषयवस्तु मधेसी मोर्चाका नेताहरूले पनि लगेर दिल्लीमा दिए, उनीहरूको निर्देशनमा उनीहरू पनि परिचालित भए। अब अहिले सरकारले जसरी दिल्लीसँगको सेन्टिमेन्ट पाउनुपर्ने थियो, नेपालको संविधानलाई स्वीकार गर्नुपर्ने थियो, त्यो देखिएन नि।
हेर्नुहोस्, यो भारतको आफ्नो स्ट्यान्ड होला। प्रधानमन्त्री वा सरकार परिवर्तन हुँदैमा मुलुकप्रतिको धारणा परिवर्तन हुनुपर्छ भन्ने कुरा होइन। भारतले चाहिँ सुरुदेखि नै भन्दै आएको छ कि समावेशी संवादमा आधारित सबै पक्ष र वर्गलाई सन्तुष्ट गरेर साझा संविधान बनाऊ, जो द्वन्द्वरहित होस्, विकास लक्षित होस्, शान्ति लक्षित होस् भनेर भन्दै आएको छ। र यो धारणा भारतको मात्रै नभएर नेपालका अन्य मित्र राष्ट्रहरूको पनि साझा धारणा हो। स्वाभाविक हो कि शान्ति र विकास सबै छिमेकीको साझा चाहना हुन्छ। त्यही भएर पनि होला कि यी कुराहरू बाँकी रहिरहँदा नेपालको संविधानप्रति मधेसीको, दलितको, जनजातिको, पछाडि परेका क्षेत्र र वर्गका थुप्रै वर्ग र तबकाको असन्तुष्टि भइराख्दा, नेपालमा आन्दोलन भइराख्दा भारतले त्यसलाई समर्थन गर्नुपर्ने वा समर्थनको चाहना राख्नुपर्ने यी दुवै पक्षको कूटनीतिक कमजोरी हो। नेपालका प्रतिनिधिमण्डलले पनि संविधानप्रतिको सम्मान वा स्वागत भारतमा खोज्नु होइन, नेपालभित्रै आफ्नै संविधानलाई साझापन बनाउने र असन्तुष्ट पक्षलाई सन्तुष्ट बनाएर यही दीपावली मनाउने, 75 जिल्लामा दीपावली कसरी मनाउने, नेपाली जनताकै तर्फबाट त्यो सर्वस्वीकार्य संविधान कसरी बनाउने, त्यतापट्टिको लक्षित हुनुपर्ने थियो जस्तो लाग्छ मलाई।
पौडेलज्यू, हेर्नुभयो अलिकति माथि उठेर हेर्दाखेरि 3 बुँदे सम्झौता भयो, 25 बुँदे प्रेस विज्ञप्ति पनि जारी भयो, तर खासमा यी भ्रमणहरूलाई समग्रतामा हेर्दा के पायो नेपालले? प्रधानमन्त्री गइरहनु पर्ने जस्तो भ्रमण भयो कि भएन यसपटक?
होइन, यो पहिले नै सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो भारत भ्रमण सद्भावना भ्रमण हो भन्नुभएको थियो। त्यसैले पनि यसलाई अब त्यति धेरै बढी फाइदाको हिसाबले हेर्ने भन्दा यसलाई सम्बन्ध सुधारको र यो निरन्तरताको हिसाबले नै हेर्नु उपयुक्त हुन्छ। यो हकमा कुरा गर्दा उहाँले तीनवटा कुरा गर्नुभएको छ। एउटा फास्ट ट्र्याक बनाउन दिने विषयमा सम्झौता भएको छ, हुलाकी सडक, हजुर हुलाकी सडकको कुरा छ।
हुलाकी सडकको मात्रै हो।
त्यसपछि पुनर्निर्माणमा सहयोग गर्ने कुरा छ। जबकि नेपाललाई भारतले 1000 मिलियन डलर दिन्छु भनेको थियो, त्यसमध्ये 550 मिलियन डलर मात्रै नेपालले लिने भन्ने कुरा भएको छ। त्यही भएर यो त्यति धेरै विरोध गर्नुपर्ने खालको चाहिँ छैन, यो सन्तोषजनक छ। यसले सम्बन्ध अगाडि राम्रोसँग बढाएर जानुपर्छ भन्ने भारत र नेपाल दुवैले बुझेको जस्तो मलाई लाग्छ।
अर्को 25 बुँदे प्रेस विज्ञप्ति जारी भयो। यो विज्ञप्तिलाई हेर्दा पनि यसपटक जुन संविधानप्रति भारतको रिजर्भेसन छ, नेपाललाई शान्ति क्षेत्र भनेर विश्वले भने तर भारतले नभनिदिँदा नेपाल शान्ति क्षेत्रको रूपमा विश्वमा परिचय पाउनबाट गुम्यो। यसपटक पनि नेपालको संविधानलाई विश्वका धेरै मुलुकले स्वागत गरे तर भारतले स्वागत नगरिरहँदा यसको म्यासेज चाहिँ यसपटक पनि स्वागत नगर्नुको पछाडि चाहिँ के हो जस्तो लाग्छ?
अब यहाँनिर अलिकति हामीले आफूलाई पनि हेर्नुपर्छ। हामी सधैँभरि अरूलाई नै दोष दिइरहेका छौँ। हामीले कतिपय कामहरू आफूले बोल्छौँ, गर्दैनौँ। हामीले जे गरिरहेका हुन्छौँ त्यसलाई लागू गर्दैनौँ, पालना गर्दैनौँ। यो एउटा समस्या छ। फेरि नेपाल यस्तो यो देश हो जहाँ अलिकति पनि अस्थिरता भयो भने यसले क्षेत्रीय स्थिरतालाई नै खलबल्याउँछ। योबाट अछुतो भारत पनि रहँदैन। अब यहाँ अहिले कुरा आइरहेको छ कि तराईमा आन्दोलन भइरहेको छ, उहाँहरूको आइडेन्टिटीलाई पनि समेटिनुपर्छ भन्ने कुरा छ। यदि यसलाई गरिएन भने भोलि फेरि अर्को तत्त्वले खेलिदिने हो कि, त्यो खेल्दाखेरि पुरै समग्र भारत नै अस्तव्यस्त हुने हो कि भन्ने एउटा डर पनि हुन सक्छ। अब म के सोध्छु भने यसलाई त्यति धेरै गम्भीर रूपले चाहिँ लिनु हुँदैन। बढी आशंकै गर्दाखेरि यो बढ्दै बढ्दै जान्छ। हामी दुई देश बीचलाई सम्बन्ध बढाउने तरिकाले जानुपर्छ भन्ने मलाई लाग्छ अहिले चाहिँ।
अहिराज्यू, तपाईँलाई मैले संविधानको प्रसङ्गबाट मधेस मुद्दामा समेटेँ पहिलो प्रश्नमा। अब तपाईँलाई सोध्छु कि तराईमा जुन बनाउने भनिएको हुलाकी राजमार्ग छ, त्यसको विषयमा हुलाकी राजमार्ग मात्रै नभनेकन यसपटक समग्र तराई क्षेत्रको सडक सञ्जालको स्तर उन्नति र प्रोजेक्ट व्यवस्थापन र कन्सल्टेन्सीमा भारतले सहयोग गर्ने भनेर सम्झौता भएको छ। यसबाहेक पुनर्निर्माणका दुईटा सम्झौता भए र संयुक्त प्रेस विज्ञप्ति आयो। यसलाई समग्रतामा हेर्दा चाहिँ के देख्नुहुन्छ तपाईँको आँखाले?
हेर्नुहोस्, समृद्धि, शान्ति र विकास यसको विकल्प छैन। नेपाल समृद्ध भएन, शान्त भएन र विकसित भएन भने भारत र चीनलाई दुवैलाई कुनै न कुनै रूपबाट असर परिरहन्छ र नेपाल सधैँ राजनीतिक प्रयोगशालामा रूपान्तरित भइरहन्छ। त्यसका लागि पनि हाम्रा जो जो असल छिमेकी छन्, जो जो हाम्रा मित्र राष्ट्र छन्, उहाँहरूले साझा रूपमा नेपालसँग सहकार्य गरेर, त्यो सहकार्य पनि तीनटा सम आधारित हुनुपर्छ, एउटा स्वतन्त्रता, अर्को समानता र अर्को समृद्धिमा। अर्थात् स्वतन्त्रता भनेको नेपाल एउटा स्वतन्त्र भूखण्ड हो, यसको आफ्नो अस्तित्व छ र समानतामा आधारित र समृद्धिमा लक्षित, यो तीनटा सम आधारित सम्बन्ध बनाउने काम यसपटक भारतले गरेको छ र पहिला पनि गर्दै आएको हो। यो भारतले नेपालले दिने पहिलो अनुदान होइन। जति पटक नेपालका शीर्षस्थ नेताहरू गए केही न केही लिएरै आएका छन्, यसपटक पनि लिएर आएको छ।
होइन, यसपटक जति लिएको छ नि त्योभन्दा बढी राजनीतिक रूपमा सम्बन्ध सुधार भनिएको छ।
यो मधेस मात्र होइन,
अहिले सरकारका एकजना मन्त्री, परराष्ट्र मन्त्रीको अभिव्यक्ति पनि तपाईँले सुन्नुभयो। त्यस अनुरूप यसपटकको भ्रमणले चाहिँ सम्बन्धलाई त्यो उचाइमै पुर्याइसकेको हो।
म त मान्दिनँ, किनभने कमिटमेन्ट एउटा कुरा हो, त्यसको प्रयोग अर्को कुरा हो। हुलाकी सडकको विषयमा कमिटमेन्ट यसअघि पनि धेरै पटक भइसकेको छ हो, त्यही भएर त्यसको व्यवहारिक प्रयोग गरेर भारतले देखाउनुपर्छ।
20-22 वर्ष अगाडि नै भइसकेको थियो।
दिन्छु वा दिएँ भनेर होइन, दिएको देखिनु पनि पर्छ। र भारत हाम्रा असल छिमेकी हुन् र त्यसका लागि असल छिमेकीकै रूपमा आफू सँगसँगै नेपालमा पनि विकास, समृद्धि, समानता र स्वतन्त्रताको विषयमा सहकार्य गर्दै जान्छन्, जसको यो एउटा विधिवत सुरुवात पनि हो। यो
होइन, हुनुपर्थ्यो त्यो, तर भइरहेको त छैन नि।
हाम्रो परराष्ट्र मन्त्रीले सुरु भएको छ भन्नुभएको छ, हाम्रो प्रधानमन्त्रीले चाहिँ यो नयाँ सुरुवात हो, नौलोपन हो, नयाँ आयाम हो भन्नुभएको छ। हामी त हाम्रो नेतालाई त विश्वास गर्नु पर्यो।
व्यवहार त तपाईँ तराई क्षेत्रको हुलाकी राजमार्गको कुरा गर्नुभयो, 20औं वर्ष अगाडि सम्झौता भयो, आज तपाईँ हिँड्दाखेरि कस्तो अवस्थामा छ त्यो?
हेर्नुहोस्, मलाई हुलाकी सडक हिँड्दाखेरि पनि पीडा हुन्छ र म पहाड र हिमालका थुप्रै जिल्लाहरू घुमेको छु, त्यहाँ घुम्दा पनि मलाई पीडा हुन्छ। नेपालका जति समस्या यहाँले हेर्दै हुनुहुन्छ त्यसको 99% समाधान जम्मा एउटा कुरामा लुकेको छ, त्यो हो विकास। र मलाई खुसी छ यस विषयमा कि यसपटकको भारत भ्रमणले जुन 25 बुँदे सहमति जुन यहाँले भन्नुभयो त्यसमा मधेस मात्र होइन, पहाड र हिमालका लागि पनि, विद्युत र व्यापारका लागि पनि, शान्ति र विकासका लागि पनि, अन्य प्रविधिमा पनि राम्रो सहयोग गर्ने प्रतिबद्धता आएको छ। र आशा गरौँ यी प्रतिबद्धताहरू व्यवहारिक रूपमै रूपान्तरण होस् र हामी पनि शान्त र समृद्ध मुलुकको नागरिक बन्न पाऊँ।
पौडेलज्यू, आउन त यस्ता विज्ञप्तिहरू यसअघि पनि नआएका होइनन्, हुन त यस्ता सम्झौताहरू यसअघि पनि नभएका होइनन्। सम्झौताहरू विधिवत रूपमा एउटा एउटा प्रोजेक्टमा गएर भएको छ, एउटा एउटा सानो सानो तहसम्म भएको छ, तर कार्यान्वयनको पक्ष हेर्ने हो भने नेपाल भारत बीचको यी सम्बन्धहरूमा कार्यान्वयनको पञ्चेश्वर 2/3 पास गर्यो, आज फेरि त्यही पञ्चेश्वरको डिपिआरको कुरा हामी उठाउँदैछौँ 20 वर्ष पछाडि। त्यसै गरी हुलाकी राजमार्गको कुरा उठाउँदैछौँ हामी 20 वर्ष अगाडि कुरा, आज फेरि त्यही 20 वर्ष अगाडि त्यही कुरा गर्दैछौँ। त्यसै गरी हामीले अरू कुरा गर्दैछौँ कि माथिल्लो कर्णाली, त्यसै गरी अरुण तेस्रो लगायत यी तमाम आयोजना जो भारतसँग सहमति भएको थियो 20औं वर्ष अगाडि भएका सहमतिहरू पनि आज फेरि त्यही बिन्दुबाट निहाल्नुपर्ने। कार्यान्वयनको पक्ष हेर्ने हो भने त जति नै भ्रमण भए पनि उपलब्धि त खासमा केही भएको छैन जस्तो छ नि, होइन?
यो धेरैवटा कुराहरूले पनि असर पार्छ। विभिन्न समयमा तपाईँले भने जस्तै सम्झौताहरू भएका छन्, सहमतिहरू भएका छन्, प्रतिबद्धताहरू पनि व्यक्त भएका छन् दुवै पक्षबाट। अब खास गरेर इन्डियाको एउटा समस्या के देखिन्छ भने उसँग मुद्रा सञ्चित थोरै छ, अर्को उसँग ऊर्जाको अभाव छ, जसले गर्दा बाह्य लगानीहरू भित्रिन सकेको छैन। उसको आन्तरिक समस्या पनि व्यापक छ। त्यो ठुलो देश हो, त्यसैले हाम्रो देशभन्दा बढी जनसङ्ख्या त उसको सडकमै जीवन बिताउन बाध्य छन्। धेरै अप्ठ्यारो छ, उसले आफ्नो आन्तरिक व्यवस्थापनमा खर्च गर्नुपर्ने, धेरै समय खर्चिनुपर्ने छ, पैसा खर्चिनुपर्ने छ। यसले गर्दा उसले व्यक्त गरेको जस्तो प्रतिबद्धता जति व्यक्त गरिरहेको छ त्यो अनुसारले पुरा गर्न नसक्नु एउटा अर्को कारण हो। अर्को त्यसबाहेक पनि के हो भने नेपाल मात्र होइन, त्यहाँ पनि भ्रष्टाचार व्यापक छ, जसले गर्दा त्यो राजनीतिक नेतृत्वले बोलेका कुराहरूलाई त्यहाँको कर्मचारी तन्त्रले त्यही रूपले लागू गरिदिँदैन। यो हामीले देखिरहेका छौँ, यो यथार्थलाई हामीले बुझ्नुपर्छ। अर्को समस्या के हो भने उसको नेपालसँगको स्वार्थ पनि छ। दुवै देशमा स्वार्थ हुन्छ एकअर्कामा, व्यक्ति जस्तो होइन, देश देशको बिचमा स्वार्थ पनि छ। त्यसको स्वार्थ भनेको हाम्रो देशको ऊर्जा हो। त्यो ऊर्जा यदि हामीहरूबाट उसले लिन सक्यो भने मात्रै इन्डिया समृद्ध हुन सक्छ, होइन भने त्यो पनि अगाडि बढ्न सक्ने त्यस्तो देखिँदैन।
होइन, मैले तपाईँलाई सोधेँ, पञ्चेश्वर 20औं वर्ष अगाडि 2/3बाट पारित भएको आज डिपिआरको चरणमा छ। उसको ऊर्जा र पानीमा जसरी भनिन्छ, माथिल्लो कर्णाली हेर्ने हो भने वर्षौँ भइसक्यो, अरुण तेस्रो वर्षौँ भइसक्यो, तर यस्ता प्रोजेक्टहरू, हाइड्रो पावर प्रोजेक्टहरू पनि त उसले बनाउन सकिरहेको छैन नि। ऊ त उसलाई चाहिरहेको छ तर पनि गर्न सक्दैन, किन त?
होइन, यो एउटा कुरा हो। उसलाई त पानी चाहिएको छ नि, उसको त्यत्रो हामीहरूसँग जोडिएको उत्तर प्रदेश र बिहार जुन प्रदेश छ, दुईवटा त सुक्खा छ, त्यहाँ उसले सिँचाइ गर्नुपर्नेछ। हामीहरूका त्यो खेर गइरहेको पानी छ, त्यसलाई उसले आफ्नो उसमा उपयोग गर्न खोजिरहेको देखिन्छ। हामीहरूले त्यसलाई सदुपयोग गर्न सकिरहेका छैनौँ। मुख्य कुरा के हो भने यहाँले जुन भन्नुभयो त्यो त हाम्रो नेताहरूले बुझ्नु पर्यो कि हाम्रो आवश्यकता के हो, हामीले जलविद्युत निकाल्ने हो कि या त्यसलाई त्यतिकै छोड्ने हो, या हामीले आश्वासनमा मात्रै यसलाई टिकाइराख्ने हो, यसमा चाहिँ हेर्नु पर्यो नि।
होइन, आज पनि धेरैवटा राष्ट्रहित विपरीतका सम्झौता भनेर जब जब हाइड्रो पावर प्रोजेक्टका कुराहरू आउँछन्, नारा ठुल्ठुला हुन्छन्, तर हाम्रो कर्णालीबाट पानी बगेको बगै छ, हाम्रो माथिल्लो कर्णाली लगायत यता के अरे कोशीतिरबाट पानी बगेको बगै छ, तर सम्झौता अथवा देश हितमा सम्झौता गर्छु भन्ने प्रधानमन्त्रीहरू यो देशले कहिले पाउने होला पौडेलज्यू?
यहाँ समस्या छ, मैले भने नि अस्थिर छ हाम्रो देश, कमजोर छ, अब अविकसित छ। अघि उहाँ डाक्टर राजेशले भनिसक्नुभयो कि समृद्धि हुनुपर्छ, विकास भएन भने समृद्धि हुँदैन। अब विकासको लागि दृढ इच्छा शक्ति लिएर अगाडि बढ्नु त पर्छ नै। योभन्दा अगाडि अलिकति केपी ओलीज्यू प्रधानमन्त्री हुँदा उहाँले केही त देखाउनु भयो, तर उहाँले फेरि सम्बन्धलाई त्यो स्थिर बनाउन सक्नु भएन, सुमधुर बनाउन सक्नु भएन, एउटा ब्यालेन्समा राख्न सक्नु भएन। उहाँको एउटा कमजोरी हो र उहाँले पार्टीभित्र पनि र बाह्य देशसँगको छिमेकीसँग पनि गर्नु भएन भन्ने जो आयो। तर अडान त लिनै पर्छ, हामीले आफ्नो देशको लागि लिनै पर्छ। हामीले त्यो भारतको विरोध गरेको या चीनको विरोध गरेको होइन। अहिले हामीहरूको नेपालीहरूमै आह्वान गऱ्यौँ भने हामीले कर्णाली लगायतका थुप्रै ठुल्ठुला आयोजनाहरूलाई हामी आफैले पनि सम्पन्न गर्न सक्छौँ।
ऐराज्यू, यसरी हेर्दाखेरि हिजो प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली 9 महिना अगाडि जाँदै गर्दा, 8-9 महिनाको बिचमा फेरि दोस्रो पटक पुष्पकमल दाहाल प्रचण्ड जाँदै गर्दा भारतहरू भ्रमण, जो प्रधानमन्त्री भयो पहिलो पटक प्रधानमन्त्री हुनासाथ भारत भ्रमणमा जाने अनि केही महत्त्वपूर्ण सन्धि सम्झौताहरू हुने, केही होला कि जस्तो हुने, हामी न्युजको चर्चा पनि गर्ने, तर द्विपक्षीय हितमा सम्बन्धहरू उतार चढाव आइरहने, जसरी संविधान जारी भइसकेपछि नेपाली नागरिकले 7-8 महिनाको बिचमा जसरी नाकाबन्दीको सामना गरे, अब त्यो स्वाट्टै समस्या चाहिँ अब अर्को प्रधानमन्त्री भइहाल्ने साथ, केपी ओलीलाई हटाइहाल्ने साथ चाहिँ समाधान भइसक्यो भनेर बुझ्न सकिन्छ?
सकिँदैन। म यहाँलाई दुईटा प्रश्न यहाँले राख्नुभयो, म दुईटालाई फरक फरक जवाब दिन्छु। पहिलो कुरो के छ भने नेपालमा 20औं वर्ष भइसक्यो थुप्रै परियोजनाहरूको सन्धि सम्झौता भएको, कमिटमेन्ट भएको, तर लागू नभएका। त्यसका पछाडि भारतको भूमिका के छ त्यो त छलफल हामीले गरि नै हाल्यौँ। नेपालको पनि केही पक्षका कुरा गरौँ। त्यसका पछाडि मूलत 6वटा कारण छ। पहिलो कारण के हो भने घरेलु वातावरण। जुन ठाउँमा हामीले परियोजना सुरु गर्छौँ त्यो ठाउँको स्थानीय असहयोग, जग्गाको अतिक्रमणदेखि लिएर त्यो व्यवस्थापनहरूमा हामी नेपालीले त्यो प्रोजेक्ट हाम्रो लागि हो भनेर हामी त्यो रूपमा लिँदैन, अपनत्व गर्न सक्दैनौँ।
अपनत्व गर्न सकेनौँ,
दोस्रो, राजनीतिक अवरोध। भारतले हाइड्रो पावर बनाइदिनु पर्ने, तर हाम्रा नेताले त्यसमा तालचा लाएर चन्दा पनि लिनुपर्ने, अर्थात् अवरोध पनि हो, ट्रेड युनियन पनि खोल्नुपर्ने, तीभित्र गएर तीभित्र असहयोग गर्नुपर्ने।
आगै लगाइदिनु पर्ने होइन,
थुप्रै घटना यहाँको सामु पनि छ कि नेपाल भारत सम्बन्धलाई असर पर्ने, नेपाल भारत सम्बन्धलाई बदनाम गराउने र नेपाल भारत सम्बन्धलाई एउटा राजनीतिक टुलको रूपमा प्रयोग गरेर आफूलाई राष्ट्रवादी देखाउने केही पात्र र प्रवृत्तिहरू पनि छन्। तेस्रो कुरा यहाँले भनौँ, सबल नेतृत्वको अभाव। कुनै मित्र राष्ट्रले, चाहे भारतले होस्, चाहे चीनले होस्, चाहे जापानले होस्, कुनै मित्र राष्ट्रले यदि कुनै खालको सहयोग गर्छ भने त्यो सहयोगको सदुपयोग कसरी गर्ने, त्यसका लागि नेतृत्वहरू सबल हुनुपर्छ। त्यसमा पक्ष र विपक्ष हुँदैन। जुनसुकै प्रधानमन्त्री गए पनि नेपालको प्रधानमन्त्री गएको हो, माओवादीको प्रधानमन्त्री होइन। त्यही भएर नेतृत्वहरू सबल भएर त्यो कुराको अगाडि बढाउनुपर्छ। चौथो कुरा यहाँले भने अस्थायी सरकार, अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता हाम्रो प्रेमसागर पौडेलजी पनि भन्नुभयो यो कुरा कि अस्थायी सरकारले मा स्थायित्व भएन भने, मजबुती भएन भने, विश्वास भएन भने, यसले लान सक्छ कि सक्दैन भन्ने कुरा भएन भने त्यसपछि कर्मचारीहरूले डिस्टर्ब गर्छ, मिडिया डिस्टर्ब हुन्छ, सिभिल सोसाइटी डिस्टर्ब हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध डिस्टर्ब हुन्छ। पाँचौँ कुरा यहाँले भने फलोअप। फलोअप हुँदैन हामी कहाँबाट। हामी कहाँ परराष्ट्र मन्त्रालय छ, अन्य निकायहरू छ, वैदेशिक सम्बन्ध हेर्ने विभिन्न सङ्घ संस्थाहरू छ, विभिन्न बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले फलोअप गर्नुहुन्न। र छैठौँ र अति अपरिहार्य कुरा भनेको स्थानीय सहयोग जुन हुनुपर्ने छ त्यो भइरहेको हुँदैन। थुप्रै कुराहरू एग्रिमेन्टमा जुन हामी ब्रेकडाउनमा जान्छौँ त्यसमा के लेखेको हुन्छ भने यो जग्गा नेपाल सरकारले यसरी उपलब्ध गराइदिने, तर त्यो भइराखेको हुँदैन। अनि हामीले हाम्रो पक्षहरू पनि चिन्तन मनन गर्नुपर्नेछ। सम्बन्ध सुधारका लागि दुवै पक्षमा करेक्सन हुनुपर्छ र हाम्रो पक्ष पनि त्यति धेरै सबल देखिएको छैन। यो राजनीतिक वास्तविकता छ, हाम्रोमा कमजोरी छ र त्यसलाई हामी सुधार्दै जानुपर्छ।
हामीमा पनि कमजोरी छ
र हामी एउटा विश्वमै जसरी हाम्रो शिर पहिलादेखि नै उभेको थियो, उठेको थियो, हामी फेरि त्यसरी नै उभ्नुपर्छ। हामी हाम्रा कमजोरी हामी साथभित्रै समाधान गर्ने गरी थर्ड पार्टी वा तेस्रो मुलुक अथवा छिमेकी मुलुकसँगको सम्बन्धमा हामी आफ्ना कमजोरी त्यसका लागि आधार मतियार बनाउँदैनौँ।
होइन? यसो भनिरहँदा पनि तपाईँले यो आयोजनाहरूको पक्षमा भयो, तर सम्बन्धमै उतार चढाव आउने, हामीले 2027 सालतिर एकपटक नाकाबन्दी खेप्यौँ, 2045 साल 46 सालको आन्दोलनतिर एउटा नाकाबन्दी खेप्यौँ र पछिल्लो पुस्ता जो अहिले 72 सालपछि संविधान जारी भयो असोज 3 पछि, त्यो पछि नाकाबन्दी खेप्यौँ। यस्ता उतार चढावहरूमा अब भारतले पनि त आफूलाई काहीँ न काहीँ करेक्सन गर्नुपर्छ भन्ने दबाब भारतभित्र पनि त छ नि, होइन?
मैले यहाँलाई अघि पनि आग्रह गरेँ कि कमी कमजोरी दुवै पक्षमा छ र त्यसलाई करेक्सन गर्दै जानुपर्छ भन्ने आग्रह गरेँ। अर्को कुरा जुन यहाँले उठाउनुभयो कि नाकाबन्दी, हेर्नुहोस्, भारतले नेपाललाई नाकाबन्दी गरेको थिएन। मधेसका असन्तुष्ट पक्षहरूले सीमा अवरोध मात्र गरे हो, त्यो पनि एउटा मात्र नाकामा, बाँकी नाका त खुल्ला थियो त। त्यही भएर हामीले कुनै मुलुक मन पर्छ वा पर्दैन, कसैको सरकार ठिक लाग्छ कि लाग्दैन भन्ने आधारमा उसले नगरेको कुरा चाहिँ गरेको र गरेको कुरा चाहिँ नगरेको भनिदिनु हुँदैन। वास्तवमा त्यो भारतले गरेको नाकाबन्दी भनिराख्दा मधेसी मोर्चाले गरेको आन्दोलनको अवमूल्यन गर्ने अधिकार हामीसँग छैन।
होइन, यसो भनिरहँदा पनि भारतको काहीँ न काहीँ त साथ समर्थन त थियो नि त्यहाँ, होइन?
त्यो सीमा अवरोध हो। हेर्नु
भारतले साथ दिएको थिएन भने सीमा अवरोध हुँदाखेरि हाम्रो बोर्डर लाइनभन्दा उतापट्टि गएर आन्दोलन गर्दा समेत त काहीँ न काहीँ समर्थन त थियो, काहीँ न काहीँ आशीर्वाद त लिन खोजिएकै हो नि, होइन र?
बानियाजी, म यहाँलाई जानकारी गराउँ कि झापा काण्डपछि दशौं वर्ष एमालेका ठुलो तबका इन्डियामा गएर बस्यो। नेपाली काङ्ग्रेसको दुईटा राष्ट्रिय अधिवेशन बनारसमा भयो जुन नेपालमा पर्दैन। माओवादीका सिङ्गो बट्टा नै उतै जन्मियो, उतै हुर्क्यो। कृष्णप्रसाद भट्टराई 2004 सालदेखि लिएर 7 सालसम्म रक्सौलमै बस्नुभयो। तर त्यो कुरालाई हामीले के अरे ध्यान नदिएर मधेसका नेताहरू सीमामा जाँदाखेरि भारत छिरो भनिदिनु हुँदैन।
होइन, त्यो मधेस जाओस्, त्यो काङ्ग्रेस जाओस्, त्यो एमाले जाओस्, गलत त गलतै भन्नुपर्छ नि, होइन?
होइन, राजनीतिक आस्थालाई हामीले त्यसरी हेर्नुभन्दा पनि हाम्रो यो संविधानभित्र, हाम्रा नेतृत्वभित्र हामीले गर्नुपर्ने करेक्सनभित्र के के कमी कमजोर त्यसलाई समेटौँ न। मैले यहाँलाई अघि पनि आग्रह गरेँ कि नेपालको संविधान नेपालका 75 जिल्लाले स्वागत गर्ने खालको बनाऊ। कुन छिमेकीले स्वागत गर्यो, कुन छिमेकीले स्वागत गर्ने त्यतापट्टि हो ध्यान नदिउँ।
पहिला हामी आफू आन्तरिक रूपमा मजबुत बनाऊ भन्ने तपाईँको तर्क हो।
पहिला घरभित्रै हो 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 हो।
यस बीचमा पौडेलज्यू यसरी हेर्दाखेरि अब नेपालमा दोस्रो फ्याक्टर हेर्ने हो भने चीनसँगको सम्बन्ध पनि उत्तिकै अपरिहार्यता मानिन्छ। खास गरी भारत सम्बन्धमा प्रधानमन्त्री गएर फर्किरहँदाखेरि यसपटक धेरै उपलब्धि नभए पनि सम्बन्ध सुधारको प्रयास भनेर जुन भनिएको छ त्यो होला नहोला व्यवहारले देखाउला। तर यता उत्तरी छिमेकीसँगको कुरा गर्ने हो भने अब फेरि अर्को के देखिन्छ भने सी जिनपिङ जो राष्ट्रपति आउने भनिएको थियो, आउने नआउने अझै पनि हल्ला छ। अझै पनि यो सरकारलाई प्रमुख प्रतिपक्षी दल एमाले जो अहिले प्रमुख प्रतिपक्षी भएको छ, made in Nepal assemble somewhere somewhere भनेर कुरा आइरहेको छ। यस्ता कुराले गर्दा चीनको विश्वास लिनुपर्ने, भारतसँगको सम्बन्धलाई सन्तुलित बनाउनु पर्ने, चीनसँगको सम्बन्धलाई सन्तुलित बनाएर जान सकिन्छ अझै पनि, के देख्नुहुन्छ तपाईँ?
सकिन्छ, त्यो नेताहरूको दृढ इच्छा शक्तिमा निर्भर छ। अब यो सम्बन्धलाई कसरी बढाएर लगेर जाने, पहिला त हामी राष्ट्रिय हितबाट ओतप्रोत हुनुपर्दछ। अब हाम्रो राष्ट्रिय हित नै सर्वोपरि भएन भने हामीले सम्बन्ध विकास गर्न सक्दैनौँ, देशको विकास गर्न सक्दैनौँ, नेपाललाई स्थिर र स्थायी बनाउन सक्दैनौँ। यो कुरामा हामी पहिला प्रतिबद्ध हुनुपर्छ। हामी कसरी जाने, हामी नै पहिला स्पष्ट भएनौँ भने अरूमाथि आक्षेप लगाइरहनु उपयुक्त हुँदैन। अर्को कुरा के भने हिजोको जुन केपी ओली नेतृत्वको सरकार थियो त्यो सरकारलाई परिवर्तन गर्न नै आवश्यक थिएन। त्यसैलाई नै सबै मिलेर त्यहाँभित्र भएका कमी कमजोरीहरूलाई माझेर एक आपसमै छलफल गरेर एउटा राष्ट्रिय सरकारको स्वरूप दिएर अगाडि बढेको भए पनि हुन्थ्यो। नभइसकेपछि अलिकति कस्तो देखियो बाहिरको राजनीतिक दृश्यहरू भने यो हाम्रा केही नेताहरू दिल्ली गएर आउनुभयो, रातारातै भित्री कुनाहरूबाट खेलहरू भए र उहाँलाई हटाइयो, जो कि सरकारले त्यति ठुलो राष्ट्रघातको काम त गरेको थिएन भन्ने चाहिँ आरोपहरू थियो। अब सी जिनपिङको विषयमा यहाँले भन्नुभयो, सी जिनपिङको विषय भ्रमणमा त उहाँ आउने भनेर समय निश्चित भइसकेकै थिएन। नभइसकेको अवस्थामा यहाँ हल्ला के गरियो भने स्थगित भयो यो भयो भनेर होइन, त्यो त तयारी सरकारले गर्ने हो, सरकारले गरेको तयारीको आधारमै निर्भर हुन्छ। तर त्यो वातावरण भइसकेको छैन।
ऐराज्यू, अब हामी अन्तिमतिर छौँ र छोटकरीमा तपाईँलाई म प्रश्न सोध्छु, केही पुष्टि प्रश्नहरू। यो भ्रमणबाट नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमण अहिले पनि चलिरहेको छ, तेस्रो दिनमा छ आज, के पायो? छोटकरीमा दुई शब्दमा अलिकति भन्दाखेरि के पायो?
यो एउटा नेपाली राजनीतिको एउटा क्रम हो, प्रधानमन्त्री भएपछि भारत जाने, चीन जाने, यसैको निरन्तरताको रूपमा मैले हेरेको छु। यी दस्तावेज, यी सम्झौता र सहयोगका कुराहरू नेपालका पक्षमा भारत, चीन, जापान लगायतका अरू मुलुकहरू पनि सहयोग गर्दै आएको छ र गरि नै रहनेछ। त्यही भएर यो सहयोग लेनदेन भन्दा पनि यो एउटा मैत्रीपूर्ण भ्रमण हो, एउटा सम्बन्धको नयाँ रूपबाट व्याख्या गर्ने एउटा प्रक्रिया हो जस्तो लाग्छ मलाई।
तपाईँलाई पनि मैले यही प्रश्न सोधेँ कि के पायो त्यो भ्रमणबाट, छोटकरीमा
होइन, यो एउटा सम्बन्ध सुधारको प्रयास हो र हाम्रा नेताहरूले के गर्नुपर्छ भने आफ्नो कमजोरीहरूलाई लुकाउनका लागि अरूलाई आरोप लगाउने त्यो बानी चाहिँ म सुधार गर्नुपर्छ।
के साँच्चै सम्बन्ध सुधार भयो त?
अनि मैले सम्बन्ध सुधार भयो भनेकै छैन, तर सम्बन्ध सुधार गर्नलाई पहिला आफू सुधारिनुपर्छ। हाम्रो नेताहरूले आफ्नो कमी कमजोरीलाई सुधारेर राष्ट्रिय हितबाट ओतप्रोत हुनुपर्छ, राष्ट्रिय स्वार्थ नै उहाँहरूको सर्वोपरि स्वार्थ हुनुपर्छ, त्यसपछि मात्रै सम्बन्ध सुधार हुन्छ र देश विकास पनि हुन्छ।
सम्बन्ध साँच्चै सुधारियो यो भ्रमणले?
यस म यहाँलाई यो लोकप्रिय टेलिभिजन मार्फत एउटा कुरा के राख्न चाहन्छु भने सम्मान बिनाको सम्पन्नता, शान्ति बिनाको विकास र आत्मीयता बिनाको सम्बन्ध अर्थ राख्दैन।
छोटकरीमा, छोटकरीमा है।
नेपाल भारत सम्बन्ध दुई चारवटा नेता नेपालपट्टिको र दुई चारवटा नेता भारतपट्टिकोले मात्र बनेको सम्बन्ध होइन। सम्बन्धमा उतार चढाव आएको हो, तर सम्बन्ध बिग्रेको होइन। जहाँसम्म यहाँले चीनको प्रश्न गर्नुभयो, मलाई जहाँसम्म चीनको बारेमा मेरो ज्ञान छ, चीनले असाध्यै माया गर्ने मुलुकहरूमध्ये नेपाल पनि एउटा हो। त्यही भएर हामी नेपालीहरू ढुक्क भए हुन्छ कि चीनले नेपालको विकासमा, नेपालको स्थायित्वमा र नेपालको स्वतन्त्रतामा जति सक्छ त्यति सहयोग गर्छ। र हामी नेपालीले पनि है भारत र चीनसँग समसामिप्यताको सम्बन्धमा आधारित काम गर्दै जानुपर्छ।
हस्, आइदिनु भयो तपाईँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद दिन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, यो सँगै आजका लागि इस्यु अफ the day यहीँ सकिन्छ। हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको निरन्तर फलोअपमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
Issue.